थोरै मैले पृष्ठभूमि के जोड्न चाहेँ भन्दा कुनै पनि एजुकेसनल इन्स्टिट्युसनको, कुनै पनि देशको शैक्षिक विकास कसरी भएको छ अथवा कुनै शैक्षिक संस्थाको आउटपुट के छ त, आउटकम के छ भन्ने कुरा नाप्नको लागि मलाई जहाँसम्म लाग्छ तिनवटा पीको प्यारामिटरबाट नाप्नुपर्छ। पहिलो कुरो पर्फर्मेन्स, दोस्रो कुरा प्लेसमेन्ट र तेस्रो कुरा पब्लिकेसन। एज अ टिचरको रोलबाट सुरु गर्छु म प्रश्नको उत्तरलाई। अब हामीले परम्परागत शैलीको जुन हाम्रो शिक्षण विधि छ, टिचर अथवा प्रोफेसर भनौँ, जुन शिक्षण पेसामा लागेको व्यक्ति छ, खासमा टिचरले गर्ने चाहिँ खासमा टिचिङ मात्र होइन। नलेजको खासमा तिनवटा पाटो हुन्छन् कुनै पनि नलेजको डेभलपमेन्टको लागि: नलेजको क्रिएसन, नलेजको ट्रान्सफर र नलेजको डिसेमिनेसन भन्छौँ हामीले। डिसेमिनेसन भनेको बाँड्नु। र नलेजको ट्रान्सफर हाम्रो परम्परागत शैलीको टिचरहरूले चाहिँ के गर्नुहुन्छ, हामीले नै पनि के गर्छौँ, अधिकांश 90% क्लासमा गएर मैले 1950को दशकसम्म म इकोनोमिक्सको टिचरको नाताले 1940-50सम्म जे जे किन्सले डेभलप गर्नुभएको थियो, जे जे क्लासिकल इकोनोमिक्सको डेभलपमेन्ट थियो, मैले त्यो मात्र पढाउँछु, जे किताबमा छ त्यो पढाउँछु। 50% भन्दा बढी सिद्धान्त हाम्रो के छन् त भन्दा आजभन्दा 60-70 वर्ष अगाडि विकसित सिद्धान्त मात्र छन्। मैले गएर विद्यार्थीलाई सिकाउँछु, मलाई सरले त्यही सिकाउनु भएको थियो, मेरो विद्यार्थीले पनि त्यही सिक्छ र त्यही क्लासमाबाट पढाउँछ। त्यो नलेजको ट्रान्सफर मात्र भयो। त्यो कारणले नलेजको ट्रान्सफरले मात्र अब एजुकेसन डेभलपमेन्ट हुँदैन, नलेजको क्रिएसन पनि चाहिन्छ र नलेजको क्रिएसनको लागि रिसर्च एन्ड डेभलपमेन्ट वर्क्सहरू हुनुपर्छ। रिसर्चलाई जोड दिएँ मैले फेरि पनि। र अब हामीले अलरेडी बनिसकेको नलेजलाई अरूमा ट्रान्सफर गर्ने मात्र होइन कि हामीले पनि कुनै एउटा नयाँ नलेज क्रिएट गरेर त्यो समाजलाई, त्यो विद्यार्थीलाई, समाजलाई र सिङ्गो देशको विकासको लागि दिन सक्छौँ र त्यसको लागि हामीले काम गरिरहेको छौँ। र अर्को भनेको नलेजको डिसेमिनेसन। क्लासमा हामीले पढाएको कुरा त विद्यार्थीले बुझ्छन्, तर त्यो समाजलाई हामी अन्तिममा उत्तरदायी हुनुपर्ने खासमा समाजप्रति हो जस्तो लाग्छ मलाई, देशप्रति र समाज।
तर संसारमा सबैभन्दा राम्रो कुरा क्वालिटीको शिक्षा नै हो, होइन? कर्णालीमा यो किसिमको शिक्षा यहाँका विद्यार्थीहरूले पाउनुभयो, त्यो गौरवको कुरा हो। म तपाईँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। अब शिक्षा क्षेत्र कर्णालीमा उपेक्षित छ भनेर भन्छन् नि त, हो कि होइन? मेरो प्रश्न त्यहाँनिर हो।
उपेक्षित कुन अर्थमा भन्दा सर, कर्णालीको जनसङ्ख्या लगभग 17 लाख छ। त्यो मध्ये 17 लाख जनसङ्ख्या मध्ये अब हाम्रो राष्ट्रिय तथ्याङ्कलाई हेर्ने हो भने सबभन्दा हाम्रो शिक्षामा सबभन्दा पछाडि परेको कर्णाली नै हो। लगभग 10% जति विद्यार्थी त प्राथमिक स्कुलसम्म पुग्नै पाउँदैनन्। र नेपालको बजेटको कुरा हेर्ने हो भने, केन्द्रको बजेटको कुरा हेर्ने हो भने पनि अब विदेशतिरको तुलनामा नेपालमा अत्यन्तै न्यून मात्र शिक्षाको लागि बजेट छुट्याइएको पाइन्छ। इभन हाम्रो प्रदेश सरकारले छुट्याएको बजेट मध्येमा पनि शिक्षालाई साह्रै पछाडि पारेको जस्तो देखिन्छ र मलाई जहाँसम्म लाग्छ त्यो हिसाबले हो।
अब तपाईँको संक्षिप्त 1 मिनटभन्दा बढी समय छैन।
ए हस्, धन्यवाद सर। म एउटा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने देशमा अहिले एउटा नेगेटिभिटी जस्तो एउटा माहौल छ, नेपालमा बसेर केही छैन होइन, विदेश जानुपर्छ, पढ्न जानुपर्छ। हुन त माइग्रेसन एउटा नेचुरल प्रोसेस हो। अन्य विकसित देशका मान्छे पनि, जापानका पनि अमेरिका जान्छन्, क्यानाडाका पनि अमेरिका जान्छन्, एउटा देशको अर्को देशमा जानु स्वाभाविक हो। तर म के भन्छु भने यदि यहीँ हुनुभएको विद्यार्थीहरू पनि कसैलाई विदेश जान मन छ, जानुहोस्, पढ्नको लागि जानुहोस्, सिक्नको लागि जानुहोस्, स्किल डेभलपमेन्टको लागि जानुहोस्, रिसर्चको लागि जानुहोस्, तर त्यो नलेजलाई चाहिँ नेपालमै लिएर आउनुहोला। र हाम्रो यस्तो उत्कृष्ट शैक्षिक संस्था छ र हाम्रो अधिकांश कति एक दुईजना टिचरहरू त हाम्रो यहीँ पढेका प्रोडक्टहरू पनि हुनुहुन्छ र हामीले विद्यार्थीहरूलाई अनि एक दुईजना कर्मचारी पनि हाम्रो यहीँका विद्यार्थी, पूर्व विद्यार्थी हुनुहुन्छ र त्यो अवसर, रोजगारीको अवसर, बाहिर इन्टर्नसिप त छँदैछ र यहीँ भित्रै रोजगारीको अवसर पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यो भएर निराश नहुनुहोस्, म चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु। र अवसर देशमै पनि छ र यहीँ बस्यो भने हामी युवाले नै केही गर्न सक्छौँ र हजुरबाटै आवश्यक छ हामीसँग। धन्यवाद।
Thank you so much, thank you so much.